मैले आमाले जति माया तँलाई कसैले पनि गर्दैन हेर नानी।
हो, त्यो त सही भन्नुभयो। आमाले जति माया
तँलाई अरूले थोरै माया गरेर तँलाई ललाइ फकाइ गरेर लगेको यदि छ भने पनि तँलाई 2 दिन मात्रै हो। तर जति दुःख कष्ट जस्तो भए पनि आमाले जस्तो तँलाई कसैले पनि माया दिन सक्दैन छोरा।
हो, बुबाले पनि माया गर्छ गर्दैन?
यदि यो भिडियो देखिस् भने त आइज मम्मीको कसम। मेरो छोरा चाहिँ।
दर्शकवृन्द र तिनजुरी अनलाइन टिभीबाट म देवेन्द्र लिम्बू। दर्शकवृन्द, एउटा बालक बर्दिवासबाट यहाँ इटलीमा चाहिँ आमा भेट्नको लागि आएको निराज विक। दर्शकवृन्द, यहाँदेखि एकासी गायब भयो एउटा अचम्म अनौठो तरिकाले। तर कहाँ गयो भनेर आमा निराश छन् बाट आएका ती बच्चा। त्यही कारणले आमा रुइरहेछ कि होटलमा काम गर्दछ आमा पनि बिचरा एउटा खानको लागि होइन, तर के गर्ने, बच्चा हराइसकेपछि रुइरहेछ। त्यस कारणले आज के हो, कसरी भयो भन्ने कुरा हामी भिडियोमा बताउनेछौँ। दर्शकवृन्द, यो भिडियो सेयर गरिदिनु होला यी आमाको लागि भए पनि। नमस्ते।
नमस्ते, मेरो नाम इन्दिरा।
हजुरको नाम? के भएको थियो तपाईँको छोरा कसरी हराएछ त? बर्दिवासदेखि आएको थियो
हजुर हजुर,
आमालाई भेट्न? के गर्नुहुन्छ यहाँ इटलीमा?
म काम गर्दैछु त्यही छोराछोरी पाल्न भनेर, पाल्नको लागि म होटेलमा काम गर्दैछु।
भेट्यो त?
त्यही नानी छैन आज।
भेट
म कसरी
बर्दिवासबाट आएर भेट्यो त मम्मीले तपाईँलाई?
भेटेँ।
के भन्यो छोराले? अनि भेटेपछि के भन्यो?
मम्मी म तपाईँसँगै बस्छु भन्छ।
के भन्यो?
त्यही छोरा मसँग छैन।
कति वर्षको छोरा?
13 वर्ष।
अनि कतिखेर चाहिँ त्यसरी हराएछ त? कति बजे?
यति नै त भन्न सकिँदैन, त्यस्तै अन्दाजी 4-5 बजे बेलुकाको।
त्यो बेलुकाको समयमा हराएछ नि।
हजुर, त्यही त अचम्म लागिरहेछ, कस्तो कस्तो भयो कस्तो, अब त्यसैले कसरी छोडेर जान सक्यो। म आफैलाई अचम्म लागिरहेछ।
आमाले कसरी छोडेर हिँड्नु सक्यो जस्तो लागिरहेछ।
हजुर,
बर्दिवासमा फोन गर्नुभयो कि भएन?
गरेछ,
के भन्छ बर्दिवासमा?
आफन्तहरूलाई मात्रै गरेछ, अरूलाई त गरेको छैन।
केमा गर्नुहुन्छ र काम?
अब होटलमै हो, पसल जस्तै छ होटल।
अब छोराले तपाईँले छोडेर गएको कि छोरा आफै हराएको जस्तो लाग्छ तपाईँलाई?
त्यो आफै हराएको जस्तो लाग्छ मलाई।
13 वर्षको बच्चा हो,
6 कक्षा पास गरेर यसपालि 7मा जाँदैछ।
तपाईँसँगै इटलीमा बस्छु भनेको थियो छोराले। बर्दिवासदेखि आउँदाखेरि तपाईँसँगै बस्नुहुन्थ्यो कि कहाँ बस्नुहुन्थ्यो तपाईँ? कुन घरमा बस्नुहुन्थ्यो?
म चाहिँ उतै साउजीकै घरतिर बस्थेँ, साउकै उसमा रुम दिएको छ मलाई, त्यहीँ काम गर्ने ठाउँमा। अर्को दुईजना छौँ हामी काम गर्ने, दुईजना बहिनी र म, अनि हामीलाई दुईजनालाई एउटा रुम दिएको छ, अनि त्यहीँ बस्थ्यौँ।
छोरा चाहिँ
छोरा यहीँ कहिले यतै बस्थ्यो, कहिले उतै मसँगै बस्थ्यो।
यता कोसँग?
यता यहाँ अङ्कल।
अङ्कल।
अङ्कलसँग बस्थ्यो।
हजुर,
मेरो नाम रेखा विक।
देख्नुभएको तपाईँलाई यहाँ?
यहाँ देखेको हो, यहीँ थियो।
यहीँ थियो। कस्तो स्वभावको थियो त्यो बच्चा?
स्वभाव त ठिकै थियो, त्यति चञ्चले पनि थिएन, अलि बाहिर बाहिर अलि डुली हिँड्थ्यो, अलि साथीहरूसँग अलि घुलमिल हुन खोज्थ्यो। निरज।
निरज।
साथीहरू थियो कि थिएन उसको?
उसको साथी भनेको त यही सानो भाइ हो।
उ त्यो भाइ हो?
हजुर, उहीसँग धेरै खेल्थ्यो, मेरो नन्दको देवर हो।
कसको छोरा हो? ऊ जस्तै थियो होला।
सेम उही हो, उमेर पनि उस्तै उस्तै हो, अब हाइट पनि त्यस्तै त्यस्तै हो। अलि ऊ कालो अलि ऊ गोरो छ, त्यही हो। धेरै उनीहरूसँगै यिनीहरू नै हो खेल्ने दुईटा।
आऊ त भाइ। ओए ओए भाइ, उसलाई चिन्नुहुन्थ्यो? साथी साथी के साथी साथी हो?
साथी साथी हो।
कति बजे तपाईँसँगै हुँदाखेरि हराएको कि?
म सँगै नहुँदाखेरि म खाना खान जाँदाखेरि हराएको।
उसलाई भेट्न को को आउँथे? कस्तो कस्तो साथीहरू आउँथे मलाई भन्नु त?
आउँदैन थिए।
आउँथे? आउँथ्यो होला, ढाँट्यो होला, नढाँटो न, फेरि भेटिँदैन नि फेरि निरजलाई। भन त, कहिले आउँथ्यो कि आउँदैन भन न, नढाँटी भन त।
आउँथे पनि आउँथे।
आउँथे? कतिजना आउँथे?
दुई तिनजना।
कत्रो कत्रो आउँथे? तपाईँ जत्रो जत्रो आउँथ्यो कि अलिक सानो सानो आउँथ्यो कि ठुल्ठुलो आउँथे?
सानो सानो, म जत्रो पनि।
आउँथे? तिनीहरूको घर कहाँ हो थाहा थियो?
उता चाहिँ हो, उयहीँ हो।
छन् उनीहरू चाहिँ त्यही छन्?
यिनीहरू घरमा छ कि छैन?
छन् छन्।
उनीहरूको घरमा छ छैन?
छैन होला, त्यो दुईवटा स्कुलको बच्चाहरू आउँथे, उनीहरू अहिले स्कुल गएका छन्।
ए अनि तिमीसँग के कुरा गर्थ्यो निरजले?
केही पनि गर्दैन थिए।
त्यो बच्चाहरूको लय लयमा कुनै गएको हुनसक्छ, अनि त्यो कारणले बच्चाहरू अहिलेको बच्चाहरू छ नि, तिनीहरू बच्चाहरूले चाहिँ अलिक ललाइ फकाइ गरेर यिनीहरू हिँड्छ कि एकतिर।
त्यस्तो त हिँड्थेन, साथीहरूसँग नजा भनेपछि त जान्थेन, अलि कराउँदाखेरि त अलि डर मान्थ्यो मसँग चाहिँ। अनि खै त्यो हिजो चाहिँ कसरी हिँड्यो पनि थाहा नै भएन।
हिजो नै हिँडेको हो?
हजुर, हिजो नै हिँडेको।
हिजो 4 बजे। हिजो त नि गडाङ गुडुङ पनि धेरै थियो, पानी परिरहेको थियो हिजो।
यता त त्यति थिएन, यता त त्यस्तो थिएन। दिउँसो बिहान चाहिँ थियो, दिउँसो चाहिँ थिएन त्यस्तो।
बेलुका घाम लागिरहेको थियो यतातिर।
बेलुका त मौसम सफा थियो। अनि मैले नानी स्कुलबाट लिएर आउँदासम्म चाहिँ यहीँ थियो कारखानामा, त्यहाँबाट चाहिँ अनि हामीले खोज्यौँ पनि, यता सबैतिर खोज्यौँ पनि, कहीँ पत्तो लागेन।
कहाँ कहाँ खोज्नुभयो तपाईँले इटहरीको?
हामीले इटहरी सबै चोक घुम्यौँ, यता पश्चिम बस पार्क बस म्याजिक स्ट्यान्डसम्म पुग्यौँ, अनि यतातिर इलाकासम्म पनि पुग्यौँ। बेलुका 11 बजे रातिसम्म हामीले खोज्यौँ, अनि नभेटेपछि अनि त्यहाँ पुलिस केस पनि गरेका छौँ। अनि त्यहाँ प्रहरीले पनि अब हामी सक्दो प्रयास गर्छौँ भनेर भन्नुभएको छ।
सफारीमा हिँडेर चाहिँ तपाईँले खोज्नुभयो कि
नै हामी पैदल हिँडेरै खोजेको 4-5 जना भएर।
5जना भएर?
हजुर
पुरै यो इटहरीको कुना कुना,
हजुर, कुना कुना खोज्यौँ हामी, सबै गल्ली गल्ली घुमेर खोजेको। न
विशेष यो इटहरीको हटिया लाइन यो पुल बुधबारदेखि हराएको रहेछ र, बुधबारे बजार।
हजुर हजुर यहाँ बुधबारदेखि हट्या लाइन सबै खोज्यौँ, उता उता पनि गयौँ, गोलोचोकतिर पनि गएर खोज्यौँ, त्यताको गल्ली गल्लीहरू पनि हेऱ्यौँ, नभेटेपछि अनि हामी अनि इलाकामा गएर अनि त्यहाँ प्रहरीहरूलाई पनि भन्यौँ, अनि उहाँहरूले फोटोहरू राख्नुभएको छ, हामी भेट्यौँ भने हामी सम्पर्क गर्छौँ तपाईँहरूलाई भन्नुभएको छ।
त्यो त त्यसरी त नहराउनु पर्ने, अब कहाँ राति कहाँ सुत्यो के भयो,
त्यही भएर त नि हामीलाई पनि टेन्सन भइराखेको छ र त, अनि तपाईँहरूलाई यसो सहयोग गरिदिनुहुन्छ कि भनेर अनि हामीले तपाईँहरूलाई बोलाएको।
नौलो मान्छे पनि भयो नि त फेरि।
हजुर, त्यही नौलो मान्छे भएर त नि हामी पनि रातभरि नै जसो खोज्यौँ, नभेटेपछि अब तपाईँहरूले बा भेटाइदिनुहुन्छ भनेर अनि हामीले तपाईँ
यहाँ इटहरीवासीको भए त अब केही होला कि भन्नु, अब बर्दिवासदेखि आएको कुरो छ।
त्यही भएर त हामीलाई पनि गाह्रो भयो त, यहीँको बासिन्दा भए त हुन्थ्यो। अब भर्खरै आएको नयाँ छ, अब त्यति उसले चिनेको पनि छैन, अनि आफन्तहरू पनि यहाँ नजिकै छैन। अब उदयपुरतिर छ एउटा आन्टीको घर, अब त्यहाँ जानुलाई सम्भवै छैन, हिँड्नुपर्छ 2-3 घन्टा पैदल हिँड्नुपर्छ। त्यहाँ अब यहाँबाट गएको पनि छैन कहिले पनि, बर्दिवासै फर्क्यो कि भन्नु पनि अब पैसा थिएन उसको साथमा, 1 रुपियाँ पनि पैसा छैन, कहाँ हरायो हरायो, त्यही भएर।
पैसा थियो त? कि त कुटपिट त गर्नुभएको होइन नि?
नै त्यस्तो त केही पनि भनेको छैन हामीले, ऊ आफ्नै आफ्नो खुसीले एकाएक आफै गायब भएको हो क्या।
कुटपिट त गर्नु भएन छोरालाई?
छैन गरेको।
उसको मम्मीसँग त झन् भेटै त हुँदैन, घरिघरि मात्रै हो भेट हुने। उसको मम्मीलाई प्रायः छुट्टी नै हुँदैन, ऊ आफै भेट्न जाने आउने गर्थ्यो क्या मम्मीलाई। अनि त्यही क्रममा चाहिँ ऊ त्यसै गर्दा गर्दै कहाँ हरायो हरायो।
कतिचोटि भेट्यो मम्मीलाई भन्दा म ठ्याक्कै?
दिनमा चाहिँ ऊ गइरहने आइरहने गर्थ्यो क्या मम्मीकोमा, ओहोरदोहोर गरिबस्थ्यो, तर हिजो चाहिँ एकाएक गायबै भयो।
त्यो त पक्कै मम्मीसँग भेट्न चाहिँ गएन।
उसले चाहिँ हामीसँग चाहिँ त्यो कुरा गर्थ्यो, तर उसको मनमा के थियो हामीलाई थाहा भएन। अनि अब हामी चाहिँ अब सधैँ आइरहने गइरहने, हामीले वास्ता गरेनौँ। पछि अबेरसम्म नआउँदाखेरि अनि हामीले खोज तलासी गर्दाखेरि नभेटेपछि अनि हामी प्रहरीसम्म पुग्यौँ। अनि त्यहाँ पनि नभएपछि फेरि हामी तपाईँहरूलाई खबर गरेको।
ठ्याक्कै तपाईँको मनमा होइन लागेको कुरो हो, जब यहाँदेखि अब बर्दिवासदेखि आएपछि नयाँ भयो इटहरी सुनसरी भनेको ठुलो यो एरिया पनि हो, एउटा चारपट्टि जाने बाटो यहाँदेखि छुट्टिन्छ, पहाड तराई काठमाडौँ यो इन्डिया पहाड जताततै छुट्टिने बाटो यो इटहरी हो होइन। र यो इटहरीबाट ठ्याक्कै अब मम्मीलाई भेट्नु भनेर त्यहाँ तलतिर गएको त मम्मीले भेट्नु सक्थ्यो, तर नभेटिकन कहाँ गयो जस्तो लाग्छ तपाईँ?
मलाई त न गाडी चढेर पो गयो कि जस्तो पनि लाग्छ मेरो मनमा चाहिँ।
उसलाई बस्दा बस्दा बोरिङ, अब साथीहरू पनि त्यति नभएर गाउँतिरै पो गयो कि जस्तो पनि लाग्छ मलाई चाहिँ।
दर्शकबिन, त्यस कारणले तपाईँलाई यो इटहरीको आसपास सम्पूर्ण यो भिडियो हेर्दै हुनुहुन्छ भने इटहरी, सुनसरी, धरान लगायत मोरङसम्मको मान्छेले यहाँनिर चाहिँ भिडियो सेयर गरिदिनु होला। र यी बालक, यो फोटोमा भएको बालकलाई भेट्नुभयो भने तपाईँले हामीलाई सम्पर्क गरिदिनु होला र हाम्रो नम्बर उठेन भने नजिकैको प्रहरी कार्यालयमा पनि सम्पर्क गरी बुझाइदिनु होला। आमाको भनाइ के छ अब?
मेरो छोरा चाहिँ जहाँ भए पनि होइन, जसले देख्नु भएको छ भनेदेखि फोटो हालिदिएको छ, त्यो फोटो अनुसार तपाईँहरू जसले देख्नुहुन्छ त्यो फोटो अनुसार तपाईँहरूले मेरो नानीलाई चाहिँ सम्पर्कमा ल्याइदिनु होला। सम्पर्क नम्बरहरू यहाँ मिडियाहरूको यहाँ नम्बरहरू छोडेको छ, अनि त्यसमा चाहिँ मेरो नानीलाई चाहिँ देख्नु जसले पनि देख्नुहुन्छ सम्पर्कमा ल्याइदिनु होला, जहाँ देख्नु भए पनि।
अब तपाईँको छोराले सेम भिडियो हेर्दैछ कसैको मोबाइलबाट भने
मेरो छोराले यो भिडियो देखेको छ भने जहाँ भए पनि म धेरै चिन्तामा छु।
आइज भन्नु पर्यो, आइज भन्नु।
आइज मैले आमाले जति माया तँलाई कसैले पनि गर्दैन हेर नानी,
हो, त्यो त सही भन्नुभयो। आमाले जति माया
तँलाई अरूले थोरै माया गरेर तँलाई ललाइ फकाइ गरेर लगेको यदि छ भने पनि तँलाई 2 दिन मात्रै हो, तर जति दुःख कष्ट जस्तो भए पनि आमाले जस्तो तँलाई कसैले पनि माया दिन सक्दैन छोरा।
हो, बुबाले पनि माया गर्छै गर्दैन
यदि यो भिडियो देखिस् भने त आइज, मम्मीको कस्तो अवस्था छ भनेर तँलाई थाहा राम्रोसँग थाहा छ। त सानै भए पनि अलिअलि बुद्धि फलाउने बेला भएको छ तेरो।
छ।
बर्दिवासदेखि चाहिँ किन आउनुभएको तपाईँ? के कारणले त आउनु?
म यहाँ काम गर्नकै लागि
काममा छु भनेको त कस्तो अलिकति बुझ्दैन कि।
श्रीमानलाई पनि साथमा लिएर आएको हुन्थ्यो नि त।
अनि तपाईँको छोराले यो भिडियो हेरेर आउँछ त पक्कै?
आउँछ मेरो छोरा, आउँछ
माया गर्छ? माया गर्छ?
गर्छ।
तपाईँले कतिको माया गर्छ त? बर्दिवासबाट बुवाको माया नपाएर यहाँ मम्मीकोमा आएको हो कि या के रहेछ त खास?
अब खासमा त अब धेरै माया गर्ने भनेको त आमाले नै हो, त्यही भएर आमा जहाँ गयो त्यहीँ छोराछोरी जान्छन्। मेरो
एउटै छोराको?
एउटै छोरा।
आफ्नो वास्तविकता बताउनु।
तपाईँको वास्तविकता बताए नै राम्रो हुन्थ्यो। तपाईँको श्रीमानले बा त्यसरी अपहेलना नगरेर तपाईँ के कारणले आउनु?
के कारणले आउनुभएको?
अब म यहाँ आएको चाहिँ वास्तविकता के छ भने मेरो श्रीमानले चाहिँ अब खासै त्यति राम्रो गर्नुहुन्न कि, जाँड रक्सी खानुहुन्छ, कमाएको पैसाहरू पनि दिनुहुन्न थियो। म उहाँको गाउँमा हुँदा पनि मैले ज्यामी काम गरेरै मैले नानीहरूलाई पढाउने पाल्ने गरेको हो।
ए, त्यो कारणले छोरा पनि विचलित भयो होइन, निराज विक होइन?
एक महिना जति मैले अगाडि नै, म अगाडि नै आएको थिएँ। अब यहाँ नानीहरू लिएर आउँदाखेरि त एक्कासी आउँदाखेरि त राख्ने ठाउँ खाने ठाउँ हुँदैन, नानीहरू लिएर आइसकेपछि अनि त्यही भएर म यहाँ आएर मैले काम खोजेर काम गरेपछि अनि मम्मी म पनि आउँछु भनेर भन्यो।
ए
एक महिनासम्म राख्दाखेरि मेरो नानीको खुट्टामा चप्पल पनि थिएन, अनि यहीँ ल्याएर मैले न चप्पल न कपडा, अनि कपडा किनिदिएँ, चप्पल पनि मैले यहीँ आएर किनिदिएको हो।
ए ए अब वास्तव्य बल्ल खोलाउँदै लानुभयो कि जब छोरा लिएर आउनुहुन्थ्यो यहाँ इटरी भने सुरुमा तपाईँसँग एक रुपियाँ पनि थिएन, कहाँ राख्ने? अब एक दुई महिना तपाईँले काम गर्नुभयो, अब चाहिँ छोरा पाल्न सक्छु भन्ने खालको हिसाबले तपाईँ यहाँ आउनुभयो।
हजुर
त्यो कारणले तपाईँको श्रीमानले पनि राम्रो नहेरेको कारणले छोराले माया पाएको थिएन होइन, त्यो कारणले आमाकोमा आयो होइन त?
हो
कुरा त्यही हो। आमाले धेरै माया गर्छ कि छोराले तपाईँलाई धेरै माया गर्छ?
हजुर।
जस्तै छोराले चाहिँ त बुवालाई धेरै माया गर्छ कि तपाईँलाई धेरै माया गर्छ भनेको?
माया त अब बाउलाई पनि गर्छ नि, आफ्नो बाउ हो जे जस्तै भए पनि, तर अलिक बढी चाहिँ मलाई गर्छ।
तपाईँलाई गर्छ।
हजुर
तपाईँले सङ्घर्ष गरेर चाहिँ छोरालाई म पढाउँछु भनेर तपाईँ काम गर्नु बसेको इटलीमा होइन त?
हजुर।
कति दिन्छ त्यहाँ तपाईँ तलब?
मलाई महिनाको 8,000 दिएछ।
महिनाको 8,000।
हजुर।
दर्शकबिन, भन्ने गर्छ नि, यो गरिब भनेको चिज पनि अचम्म खालको छ, जहाँ चाहिँ उहाँको श्रीमानले साथ नदिइसकेपछि केही काम गरेर म बच्चालाई पाल्छु निरज विकलाई भन्दाखेरि यहाँ बच्चालाई पढाउने समेत पैसा नहुँदाखेरि यता काम गर्दछ महिनाको 8,000मा, र बच्चा पनि आमाले माया गर्दै चाहिँ बर्दिवासबाट चाहिँ यहाँ इटलीमा आएको रहेछ। र 13 वर्षको बच्चा अहिले 81 हराउँदाखेरि आमाको मन चटक्कै चुडेको छ। थाप्लोभरि दुखै दुःखको भारी रहन्छ, थाप्लोभरि दुखै दुःखको भारी रहन्छ, फेरि पनि सुखको खोजी जारी रहन्छ। हो, फेरि पनि सुखको खोजी जारी रहन्छ भनेको यही नै हो। जब हामीले सङ्घर्ष गर्छौँ त्यो भयो के थाप्लोभरि हाम्रो भारी एउटा चाहिँ डोकोको भारी हुन्छ, अनि हामी फेरि केही हुन्छ कि भनेर हामी खोजिहिँड्छौँ, भौतारिरहन्छौँ। त्यो भएर सुख खोज्नको लागि उहाँ होटलमा 8,000मा काम गर्नुहुन्छ। त्यस कारणले उहाँको बच्चा निरज विकले पनि आमा पछ्याउँदै पछ्याउँदै आयो इटलीमा, तर ती बच्चा नै इटलीबाट 81 हिजो गायब भएपछि आमाको मन कटक्कै भइरहेको छ कि मेरो बच्चा के पो भयो कि हो भन्ने खालको छ। त्यस कारणले यो भिडियो सेयर गरिदिनु होला यी आमाको लागि पनि, होइन? आउँछ तपाईँको छोरा आउँछ, तपाईँ नरुनुहोस् होइन, आउँछ। यो भिडियो सारा नेपालीले सेयर गरिदिन्छ।
हजुरहरूले जसरी भए पनि मेरो छोरालाई निकालिदिनु होला, जहाँ भए पनि। म यही भन्छु।
ठिकै छ। यहाँ इटलीको जति नै बासी छ यो भिडियो सेयर गर्यो भने तपाईँको छोरा पाउनुको लागि केही समय लाग्दैन। धेरै पुग्यो भने तपाईँको छोरा धरान पुग्यो होला, नत्र यी मोरङ इटलीमै छ जस्तो लाग्छ मलाई चाहिँ, विराटनगर होइन, त्यहाँभन्दा धेरै त गएको छैन जस्तो लाग्छ। ल है, आउँछन्। तपाईँको रोएर नि टाउको नि दुखिसक्यो होला, रातभरि रुनुभयो।
रातभरि सुतेको छैन। मेरो छोरा कहीँ गयो भने पनि बेलुका आउँथ्यो मम्मी भनेर बोलाउन। म त्यही भएर म रातभरि म कौसीमा बसेर हेरेँ। म एक्लै पनि म चाबी खोलेर, म गेटको चाबी खोलेर म आएँ, यहाँ ओह्रासम्म आएँ। म 3 बजे राति पुरै यो घुमेर हेरेँ सबैतिर,
हेर्नु त,
कहीँ पनि छैन।
हेर्नु त,
बिहान भएपछि त पक्कै पनि आउँछ होला भन्ने आश लागेको थियो। यतिखेरसम्म मेरो छोरा भेटेको छैन। कहाँ गएको छ, के खाएको छ, कसरी बसेको छ, केही थाहा छैन।
हेर्नुहोस् त, एउटा आमाको माया छोराछोरीमाथि हेर्नुहोस् त, यति धेरै माया गर्छ आमाले छोराछोरीलाई। तर छोराछोरीले पनि यो कुरा बुझ्नुपर्छ है, उहाँको छोराछोरीले मात्रै होइन, सारा नेपालको सम्पूर्ण छोराछोरीले आमाको बारे बुवाको बारे बुझ्नुपर्छ है भन्ने कुरा यही हो। आमाले धेरै चिन्ता छ, भलै उहाँको छोरा आमालाई माया मारेर गएको त होइन होला, र पनि आयो भने हामी सोध्छौँ निराश विकलले किन यस्तो माया गर्ने आमालाई छोडेर जानुभएको भनेर हामी सोध्छौँ। ल आजले यति गरौँ, नरुनु, तपाईँको छोरा आउँछ, हामी भिडियो लगाइदिन्छौँ। ल हस्, नरुनु, ल हस्।
हस्, हुन्छ।